विशेष गरेर हामीले चाहिँ विदुर नगरपालिका वडा नम्बर 2 को अध्यक्षसँग हामीले प्रत्यक्ष रूपमा ऐतिहासिक पृथ्वीनारायण शाहले नुवाकोटमा जुन राज्य सुरु गरेका विभिन्न यहाँका मन्दिर, मठ मन्दिर र ऐतिहासिक र पौराणिक कुराहरूलाई प्रस्तुत गर्न हामीले यहाँ छौँ र विशेष गरेर हामीले वडा नम्बर 2 को वस्तुस्थितिको बारेमा छोटो कुरा गर्नेछ। स्वागत छ सर हजुरलाई न्युज 99मा।
नमस्कार।
खास गरेर यो 2 नम्बर वडाको छोटो वस्तुस्थिति, यो बजारको बारेमा केही बताइदिनुहोस् न अध्यक्षज्यू।
यो अब 2 नम्बर वडा भौगोलिक हिसाबले अलिकता डिफ्रेन्ट टाइपको छ। यो चाहिँ पहाडी र तल बजार समथल एरिया छ। अहिले हामी तपाईँ जहाँ बसिरहनु भएको छ यो चाहिँ हाम्रो नुवाकोट ऐतिहासिक नुवाकोट क्षेत्र पर्छ, जहाँ चाहिँ भैरवी मन्दिरदेखि साततले दरबार, रङ्गमहल सबै भएको ठाउँ। योभन्दा तल जुन भूभाग देखिरहनु भएको छ त्यो चाहिँ हाम्रो बजार एरिया तल पर्छ। त्यो चाहिँ बटार, विद्युत, ढुङ्गे, गङ्गटे योभन्दा तल साइडमा पर्छ। यसले चाहिँ यो समस्त यहाँ माथिबाट नै हामीले देख्न सक्छौँ। त्यो 2 नम्बर एरियाको जस्तै यतापट्टि आएर हामी यता तल सेरा भन्ने फाँट छ यता। यो चाहिँ दुईपट्टि, यता एकपट्टि टादी खोलाकोले गएको छ भने एकपट्टि त्रिशुली खोलाबाट गएको छ। त्रिशुली खोलाकोलाई त हामीले छुँदैन, तर यो हाइवे राष्ट्रिय गौरवको आयोजना हाइवे छ जुन त्रिदेशीय मार्ग, त्योभन्दा माथिको एरिया र यो पहाडी लोकमार्ग जुन कि हाम्रो पहाडी लोकमार्ग हाम्रो ढिकुरेदेखि यता हुँदै गङ्गटे हुँदै निस्किने यो पहाडी लोकमार्गको माथि बाटो चाहिँ हाम्रो 2 नम्बर वडा पर्छ। र यता माथि आएर यो नुवाकोटको चोकोतेसम्म छुने गरेर सिमाना छ, सिमानासम्म हाम्रो 2 नम्बर भूगोल पर्छ।
विशेष गरेर हामी यहाँ अगाडिपट्टि हाम्रो मन्दिर छ, यो मन्दिरको बारेमा छोटो केही बताइदिनुहोस् न दाजु।
यो चाहिँ हाम्रो
यो जुन अगाडिपट्टि देखिएको सानो मन्दिर यो खास के
यो चाहिँ हाम्रो धामी धमिनी बस्ने एउटा के भन्छ घर हो। यो चाहिँ नेपाल सरकारले नै पहिला बनायो। यो भैरवी मन्दिर जुन छ यता हेर्नुहोस्, देख्नुहुन्छ हजुरले, भैरवी मन्दिरको संरक्षक उहाँ धामी धमिनी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जिउँदो देउता देउती भन्छ। यो चाहिँ हाम्रो वैशाख पूर्णिमाको दिन ठुलो यहाँ मेला लाग्छ। त्यो मेलामा चाहिँ यहाँबाट हामी रथयात्रा यहाँबाट देवीघाटसम्म जान्छौँ।
यहाँबाट
रथयात्रा देवीघाटसम्म। यो सायदै नेपालको सबभन्दा ठुलो रथयात्रा चल्छ नेपालको, होइन? यहाँबाट देवीघाटसम्म भनेको तपाईँको त्यो 4-5 किलोमिटर यहाँबाट रथयात्रा हुन्छ। र देवीघाटमा एक दिन बसेर जात्रा सम्पन्न गरेर फेरि तेस्रो दिन हामी नुवाकोट आउँछौँ र यहाँ सिन्दुरे जात्रा ठुलो भव्य रूपमा सिन्दुरे जात्रा हुन्छ। यो देखिरहनु भएको छ तपाईँले भैरवी मन्दिर। यो चाहिँ एकदम यहाँ चाहिँ अब यहाँको एउटा किंवदन्ती के छ भने यहाँ चराको भुजा खायो भनेदेखि बच्चाहरू नबोल्ने बच्चाहरू पनि बोल्छ भन्ने किंवदन्ती नै छ र इतिहास छ।
इतिहास छ।
र यहाँ जे कुरा माग्छ र कसैले बोल्न नसक्ने मान्छेहरूलाई चाहिँ यहाँको भुजा खुवायो भनेदेखि भुजाले चाहिँ बोल्न सक्ने बनाउँछ भन्ने इतिहास पनि छ।
त्यस पौराणिकमा चाहिँ यसले चाहिँ यो जनाउँछ। खास गरेर अब यो पौराणिक यसलाई बनावटमा तपाईँले अब आफ्नो खर्चहरू आफ्नो व्यवस्था गर्नुपर्छ, खास के छ हजुर छोटो बताइदिनुहोस् न हजुर यसको।
होइन, यस्तो यो चाहिँ अब व्यवस्थापन यो वडाको यस्तो भन्दा पनि यो चाहिँ भुइँचालोबाट 72 सालको भुइँचालोले जीर्ण भएको थियो, तर नेपाल सरकारको खुद लगानीमा यो चाहिँ नेपाल सरकारले नै यो पुनर्निर्माण गरिदिएको हो अहिले, होइन? यो पुनर्निर्माण भएको छ। जस्तै तपाईँले यतापट्टि देखिरहनु भएको छ, यो अर्को साइडमा देखिरहनु भएको त्यो चाहिँ अब नेपाल सरकारले होइन, त्यो चाइना सरकारले बनाउने भन्ने छ। यता देखिरहनु भएको छ तपाईँले। यो चाहिँ नेपाल सरकारले नै आफैले नेपाल सरकारकै लगानीमा पुनर्निर्माण भएको हो त अहिले।
जस्तो यो पर एउटा मन्दिर छ ठुलो, एउटा त्रिशुल छ, यसको बारेमा पनि छोटो बताइदिनुहोस् न हजुर।
त्यो चाहिँ हाम्रो गणेश मन्दिर हो, त्यो पनि जीर्ण भइरहेको छ। त्यो चाहिँ त्रिशुल चाहिँ यहाँको स्थानीय व्यक्तिले आफ्नै लगानीमा त्रिशुल राखेको हो भने त्यो गणेश
ए स्थानीयकै चाहिँ उयो सोचबाट राख्नु भयो।
महादेव मन्दिरलाई चाहिँ अलिकति बनाउनु पर्ने छ। त्यसलाई चाहिँ अब बनाउनको लागि पुरातात्विक अब जस्तै हामीले वडाले गर्छु भन्दा नि यसलाई चाहिँ पुरातात्विकले छुन नदिने भए भएर पुरातात्विकमा पहलमा राखेको छ। यसपालि अब बजेट थोरै बहुत परेको भन्ने छ, त्यो सायद बन्छ होला पुरातात्विकबाट।
अब यो जस्तै यतापट्टि यहाँ भवन छ, हामी यहाँ अगाडि छौँ प्रत्यक्ष रूपमा होइन। विशेष गरेर यो अगाडिपट्टि मन्दिर अनि यो भवनको बारे हजुरले यहीँबाट बताइदिनुहोस् न।
यो चाहिँ मन्दिर बटुक भैरव मन्दिर हो, होइन?
यो अगाडि देखिएको।
अगाडि देखेको बटुक भैरव मन्दिर हो भने हाम्रो यो अगाडि तपाईँले देखिरहनु भएको छ, यसलाई चाहिँ लामपाटी भन्छ, होइन?
लामपाटी भनेको चाहिँ खास के हो, के कसो के बुझ्नु पर्यो हजुरहरूले?
लामपाटी भनेको अब यहाँ चाहिँ पहिला पहिला अब राजाकालमा यहाँ मान्छेहरू बस्ने, होइन? यहाँ चाहिँ अब पृथ्वीनारायण शाहले तपाईँले देखिरहनु भएको छ डबली यो डबलीमा बसेर दिव्य उपदेश दिनुहुन्थ्यो। अब जनताहरू त्यो साइडमा बसेर हेर्ने, यो चाहिँ के राजाको एउटा भनौँ न राजाले बनाएको भवन होइन, त्यहाँ बस्ने र अनि के कर्मचारीहरू माथि, यो माथि बस्थे, माथि कर्मचारीहरू, तल जनताहरू बस्ने ठाउँ यो लामपाटी हो होइन।
ए माथिबाट।
यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ दिव्य उपदेश दिने ठाउँ, यहाँ बसेर चाहिँ दिव्य उपदेश दिनुहुन्थ्यो भन्ने चाहिँ पौराणिक कुरो छ। र यो अहिले बन्नुपर्ने लामपाटी चाहिँ अब यो चाइना सरकारले जस्तै साततले मन्दिर, यो लामपाटी मन्दिर चाहिँ चाइना सरकारले बनाइदिने भन्ने कुरो छ।
यहाँबाट जुन उता यो जस्तै पर देखिएका घरहरू छन् तिनीहरू कलर पनि एउटै छ। खास यो हजुरले के कस्तो पहलबाट यस्तो बनाउनु भयो हजुर?
हाम्रो यो जुन भुइँचालो गइसकेपछि पुनर्निर्माण हुँदाखेरि घरहरू बनाउँदाखेरि चाहिँ यसलाई पुरातात्विक हिसाबले नै घर बनाउनु पर्छ भनेर लागेर यहाँको स्थानीय व्यक्तिहरूले अब बनाउँदाखेरि चाहिँ यो नयाँ ढलानै गरेर बनाए पनि बाहिरी संरचना पुरातात्विक हिसाबले देख्नुपर्छ यो ऐतिहासिक क्षेत्र भनेर अहिले अब नगरपालिकाले नक्सा पास गर्दाखेरि पुरातात्विक हिसाबले झल्किने भयो भने मात्र यहाँको नक्सा पास हुन्छ होइन। यदि पुरातात्विक हिसाबले नझल्किने भयो र के भन्छ नयाँ संरचना अनुसार भयो भने यो साततले मन्दिरदेखि यो भैरवी मन्दिरसम्मको एरिया चाहिँ त्यो नक्सा पास हुँदैन। यता एरियामा चाहिँ पुरातात्विक हिसाबले नै बनाउनु पर्छ भनेर नगरपालिका वडा लागिरहेको छ।
हस् त। विशेष गरेर यो सम्पूर्ण टिमले यसको पुनर्निर्माण पुनर्व्यवस्थापन के पहल गर्नुपर्छ हजुर विशेष?
अब पुनर्निर्माणको लागि चाहिँ जस्तो अब सानोतिनो कामहरू चाहिँ हामीले वडाले सक्ने काम चाहिँ वडाबाटै गरिराखेका छौँ भनेदेखि पुरातात्विकलाई घच्काउनु पर्ने कुरो छ भने पुरातात्विक विभागलाई घचघचाउने काम नै गरिरहेका छौँ। र नेपाल सरकार र चाइना सरकारको बिचमा सम्झौता भइसकेको यो के साततले दरबार, यो लामपाटी, रङ्गमहल यिनीहरू बनाउनुको लागि चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले चाइना सरकारसँग छिटो पहल गरिदिनु होला भन्ने कुरो अनुरोध चाहिँ गरिरहेका छौँ। किन हो यो चाँडै हुन सकिरहेको छैन, यसमा हामी लगायत यहाँको नुवाकोटवासी साह्रै नै दुखित छौँ र पहल कदमी चाहिँ भइरहेको छ। लाग्छ अब चाँडै नै यसको सुरुवात होला सायद।
हस् त, धन्यवाद। कस्तो छ खास छोटो पद?
यो बस्ती चाहिँ अब भुइँचालो गइसकेपछि पुनर्निर्माण गर्ने उसमा चाहिँ अब यो सम्पदा बस्ती भन्ने एउटा अवधारणा ल्याएको छ र एउटा सम्पदा बस्तीमा नक्सा पास भइसकेपछि सम्पदा बस्तीले चाहिँ स्वीकृति दिइसकेपछि मात्र त्यसलाई चाहिँ वडाले स्वीकृति दिएर भवन बन्छ। सम्पदामा पास भएन भने, सम्पदा बस्तीमा पास भएन भने यतातिरको भवनहरू बन्दैन अहिले, किनभने यो ऐतिहासिक पुरातात्विक क्षेत्र, यसलाई चाहिँ पुरानै ढाँचामा लानुपर्छ र पुरानै हिसाबले हामीले देखाउनुपर्छ र यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने लक्ष्यका साथ यसरी अगाडि
हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई प्रस्तुत गरिसकेर हामीले चाहिँ अहिले नुवाकोटको दरबारमा पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ कसरी यहाँबाट चाहिँ राज्यको अगाडि यात्रा गर्ने त्यो विषयलाई हामीले विषय गरेर यहाँको दरबार, यहाँको ऐतिहासिक कुराहरू र यहाँ त्यसलाई पुनर्संरचना, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ वडाध्यक्ष हुनुहुन्छ, वडा सदस्य र यहाँका यहाँ विशेष गरेर संरक्षक ज्यूहरू पनि हुनुहुन्छ। सम्पूर्ण टिमले आफ्ना विचारहरू धारणाहरू राखिदिनु भएको छ। यहाँभन्दा अगाडि अझै पनि यसका व्यवस्थित र अझै त्यसलाई व्यवस्थापन गर्नका लागि र यो पुनर्संरचनालाई अझै बचाएर पर्यटक देशको एउटा गौरव इतिहासलाई झल्काउने बडा महाराज पृथ्वीनारायणको इतिहासलाई अझै बचाउनको लागि हाम्रो वडा अध्यक्षले, वडा सदस्यहरूले, यहाँका सम्पूर्ण टिमले गर्नुभएका प्रयासहरूलाई हामीले सम्पूर्णलाई अगाडि प्रस्तुत गर्नेछौँ र तपाईँहरूलाई फेरि पनि यहाँका कार्यक्रमहरूलाई हेर्दै जानुहोस्। हस् त, धन्यवाद। विशेष गरेर यहाँको व्यवस्था, यहाँको संरक्षक गौतम मानसिंह हामीसँग हुनुहुन्छ। उहाँले यहाँको ऐतिहासिक र पौराणिक खासमा के हो, जनताले सत्य तथ्य कुरा जनता बुझ्न जान्न चाहन्छन्। उहाँले आफ्नो वस्तुस्थिति र यहाँको अवस्था व्यवस्थाबारे छोटो बताउनुहुन्छ। स्वागत छ हजुरलाई न्युज 19 सर। हजुर,
नमस्ते नमस्ते। यो टेलिभिजन हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि स्पेसली हामी यो यस्तो ठाउँमा बसिरहेको छौँ, यो नुवाकोटको सबभन्दा पुरानो ऐतिहासिक स्थल हो यो। यो चाहिँ तपाईँको अशोक चैत्य हो।
यो जुन ढुङ्गा राखिएको छ नि यो यसलाई
यहाँ पहिला तपाईँको अशोक चैत्य थियो, यो चाहिँ भग्नावशेष भएर अहिले पुनर्निर्माण पुरातत्वको उस
बन्दैछ,
ओ अब बन्नेवाला यहाँ
यो चाहिँ सम्राट अशोकले बनाएको एउटा चाहिँ तपाईँको यो चैत्य हो।
सम्राट अशोकले हजुर।
र सम्राट अशोकले सबैभन्दा धेरै पाटन जिल्लामा बनाएको थियो चैत्य। त्यो पछिको नेपालको चाहिँ यो दोस्रो जिल्ला हो जहाँ चाहिँ यहाँ तिनवटा अशोक चैत्य बनाएको थियो सम्राट अशोक। जस्तै एउटा अशोक चैत्य यहाँ थियो, एउटा अशोक चैत्य यो खोलाको किनारामा तपाईँ देवीघाट भन्ने छ त्यहाँ छ, र अर्को एउटा चाहिँ टुँडीखेलमा छ।
टुँडी खेल हजुर।
हजुर, अब यो टुँडीखेल यो चाहिँ नुवाकोटै जिल्लाको सबैभन्दा पुरानो चाहिँ यो चाहिँ ऐतिहासिक धरोहर हो।
यो अब बन्ने जुन ढुङ्गा राखेर हामीले काठ राखेको छ त्यसलाई चाहिँ अब बनाउने अझै अगाडि बढाउनु हुँदैछ यसलाई।
भइसकेको छ, यसलाई पुरातात्विकले नै बनाउँदैछ, यसलाई बन्दैछ।
पुरातात्विक हिसाबमा चाहिँ यो अगाडि बढिरहेछ। अहिले चाहिँ यसको डिजाइनमा चाहिँ उहाँहरू कन्फ्युज भएको थियो र हामीले चाहिँ त्यो 170 वर्ष पुरानो डिजाइन चाहिँ अहिले चाहिँ यो चाहिँ स्तूपा नै हो, चैत्य होइन भनेर हामीले स्तूपा हो भनेर प्रमाणसहित दिएछ र त्यही अनुसार उहाँले डिजाइन गरेर यो बन्दैछ यो। अनि रह्यो तपाईँको यो भैरवी, यो भैरवी मन्दिर भनेको चाहिँ एक्ज्याक्टली के भन्दा यो शक्तिपीठ हो।
हस् त, धन्यवाद।
यो पहिला पीठको रूपमा यो डेभलप थियो, पछि चाहिँ यसलाई पीठलाई चाहिँ तपाईँको मल्लकालीन मल्ल राजाहरूले चाहिँ मन्दिरमा निर्माण गर्यो। र जब तपाईँको बहादुर शाहले चाहिँ यो तिब्बतसँग जुन युद्ध भयो चाइनासँग, त्यो कम्प्रोमाइज भएको बेलामा चाहिँ रणबहादुर शाहले त्यो बेला म युद्ध जित्यो भने सुनको छाना राख्छु माथिको, र अनि बहादुर शाहले सुनको ढोका राख्छु भने सुनको ढोका छ, त्यो चाहिँ छ।
अहिले पनि छ।
अहिले कम्प्रोमाइज भइसकेपछि उहाँले यो निर्माण गर्नुभयो। र यहाँ देखिएको यो जुन चैत्य छ, यो चैत्य चाहिँ तपाईँको यो जुन भैरवी मन्दिर जुन बेलामा तपाईँको निर्माण गर्यो, हजुर सानो देखेको यो चैत्य, यो चैत्य चाहिँ पाटनको चाहिँ एउटा चाहिँ भक्तजनले चाहिँ उहाँ राख्नुभएको यो 500 वर्ष पुरानो चैत्य हो हजुर।
यो सानोदेखि अगाडि होइन? 500 वर्ष।
र यो जुन यो तपाईँले अगाडि देख्नुभएको चाहिँ लामपाटी छ नि, यो लामपाटी चाहिँ यो तपाईँको चाहिँ हाम्रो यो के भन्छ भक्तपुरको राजाले चाहिँ बनाउनु लगाएको यो है। अब तपाईँको यहाँबाट गइसकेपछि अब यो तपाईँको मल्ल राजा भइहाल्यो, तपाईँको यो भक्तपुरको चाहिँ मल्लहरूले बनाउनु लागेको यो जुन सातले दरबारको जुन निर्माण भएछ नि तपाईँको, अब पृथ्वीनारायण शाहले चाहिँ यो यहाँ चाहिँ सेकेन्ड राजधानीको रूपमा चाहिँ जब उहाँले चाहिँ यहाँनिर राज गर्नुभयो त्यति बेला बनाउनु भएको। र पृथ्वीनारायण शाहको त्यति बेलाको दरबार चाहिँ एउटा पृथ्वीनारायण शाहको एउटा दरबार यो भयो, एउटा चाहिँ सेरामा छ तपाईँको।
सेरामा।
सेराको दरबार चाहिँ अहिले भग्नावशेष रूपमा चाहिँ परिणत भइसकेको छ र मान्छेको सार्वजनिक निजी उसमा चाहिँ त्यो गइसकेको छ, त्यो बचाउनु
जस तपाईँले यसलाई पुनर्संरचना गर्न अझै धेरै प्रयासहरू तपाईँका आफ्ना उहरू चाहिँ सरकारसँग, यहाँको स्थानीयसँग
होइन। हाम्रो स्थानीय सरकार, स्थानीय पहल, नगरपालिका, यो अब स्थानीय अब भनौँ न हाम्रो यहाँका चाहिँ बुद्धिजीवीहरूले पहल चाहिँ धेरै गरेको हो। तर स्पेसली अब सातले दरबार चाहिँ यो चाइना सरकारले बनाउने भनेर उहाँले चाहिँ हामी बनाउँछौँ आश्वासन दिएको, चाइना सरकारले चाहिँ हात हालिसकेको। तर यो चाहिँ अहिले भूकम्पपछि अहिलेसम्म 8 वर्ष करिब यो हुँदाखेरि पनि धेरैचोटि पहल हुँदा पनि यो बनिरहेको छैन।
चाइनाले बनाएको छैन।
अब यसमा चाहिँ दुःखको कुरा के भन्दाखेरि यहाँको जुन अब यहाँ त नेतै नेता भएको यो जिल्ला हो, हाम्रो नेताहरूले चाहिँ यस्तो कुटनीतिक पहल चाहिँ गरेको देखिएन कि कुरा चाहिँ धेरै ठुल्ठुलो देखियो तर पहल बन्नुपर्छ त्यो चाहिँ भयो, तर बनेको चाहिँ छैन।
बन्नुपर्छ भन्ने हो तर बनिएको छैन।
एक्ज्याक्टली यसलाई पहल गर्ने हो भनेदेखि चाइना सरकारले तत्काल यो बनाउन सक्ने कुरा हो, एक वर्षमा तयार हुने कुरा हो यो। तर यो चाहिँ एकदम अब दुःखको कुरा भनौँ न,
अब बन्ने अब सम्भावना कति छ?
सम्भावना त अब बन्छ नै होला, बनाउने अब प्रोसेसमा छ, तर पहलको ठुलो चाहिँ यसमा चाहिँ आवश्यकता छ।
हस् त, धन्यवाद।
यो तपाईँको अघि मैले भने यो भैरवी जुन मन्दिर छ यहाँ, यो खास यो शक्तिपीठ हो। यो शक्तिपीठको रूपमा पहिला चाहिँ यो बुद्धिस्ट परम्परा अनुसार चाहिँ अष्टमातृका है, यो अष्टमातृका जुन तपाईँ देखिरहनु भएको छ त्यहाँ उसमा यो अष्टमातृकाको यो चाहिँ 8वटा चाहिँ जुन अष्टमातृका छ त्यसलाई चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्छ। र भित्र पनि जुन भैरव छ, अब यो भैरवको चाहिँ जुन एउटा चाहिँ शक्ति त्यति बेला चाहिँ तपाईँको तिब्बत र नेपालको जुन चाइना र नेपालको जुन युद्ध हुँदाखेरि यहाँनिर यो सुनको ढोका देखिरहनु भएको छ, यो चाहिँ बहादुर शाहले चाहिँ बनाएको हो। त्यति बेला युद्ध हुँदाखेरि चाहिँ मैले युद्ध जितेँ भने म सुनको ढोका बनाउँछु भनेर उहाँले चाहिँ यहाँको धामीसँग चाहिँ कबुल गर्नुभएको थियो। र धामी र उहाँ धामीले पनि एउटा
यो सुनै हो ओरिजिनल? यो पुरै सुन हो?
होइन, अब यो जलपको रूपमा ऊ हो, अब त्यो पहिला त सुनको ढोका भनेर भनिन्छ, तर जलप होला मेरो विचारमा, होइन? यो सुनको ढोका यो भइहाल्यो, माथि तपाईँको छाना चाहिँ सुनको छाना भयो, त्यो चाहिँ रणबहादुर शाहले बनाएको भयो। त्यही युद्धमा कम्प्रोमाइज भएपछि अहिले चाहिँ सुनको यो भयो।
तर होला अहिले पनि अब गएका त खुइलेर अझै अलिअलि भो त होला है। खुइलेको छैन।
हस् त, ल धन्यवाद। आज खास गरेर विशेष गरेर यो अगाडिबाट भवन छ सात तले, अलिकति लड्न लड्न आँटेको पुरानो जीर्णोद्धार गरेर स्टिल फलामहरू लगाइरहेछ। हामीसँग यहाँ वडाध्यक्ष हुनुहुन्छ, विशेष गरेर यसको बारेमा छोटो कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 19 सर।
नमस्कार हजुर।
विशेष गरेर यो खास के हो अगाडिको छोटो बताइदिनुहोस् न हजुर।
यो चाहिँ हाम्रो सातले दरबार हो। यो चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा चाहिँ गोर्खाबाट सुरुवात गरेपछि नुवाकोट हमला गरेर नुवाकोट विजय भइसकेपछि यो सातले मन्दिर बनाएको हो। यहीँबाट यो मन्दिर सातले दरबार बनिसकेपछि अनि काठमाडौँ, पाटन लगायत अरू ठाउँहरू चाहिँ विजय गर्न सफल भएको हो। त्यही भएर यो नुवाकोटलाई चाहिँ हाम्रो नेपालको दोस्रो राजधानी नै भनिन्छ। यो चाहिँ भुइँचालोले एकदम जीर्ण भएर चाहिँ जीर्ण भएको अवस्थामा चाहिँ नेपाल सरकार र चाइना सरकारको बिचमा सम्झौता हुँदाखेरि चाइना सरकारले नै बनाइदिने भन्ने अवधारणा अनुसार यो अहिले जुन टेको लगाएर देख्नुभएको छ हजुरले, त्यो यो चाहिँ चाइना सरकारले टेको लगाएको हो र उहाँहरूले यसको लागि चाहिँ सर्वेहरू सबै गरिसक्नु भएको छ, सबै नाप जाँच सब गरिसक्नु भएको छ। अब यो पुनर्निर्माणको काम चाहिँ जस्तो हो त्यसलाई नभत्काइकन त्यसलाई त्यही अवस्थामा चाहिँ बनाउने भन्ने अनुसारको बनाउने पहल कदमीमा लागिरहेको छ। तर हामी पनि अचम्मित छौँ कि अब धेरै भइसक्यो यो बनाउनु पर्ने, अलि ढिला भइरहेको, यहाँ जनताको जनगुनासो चाहिँ आइरहेको छ। यो चाहिँ अब नेपाल सरकारले चाँडै यसको के भन्छ पहल कदमी गरेर चाँडैभन्दा चाँडै बनाउनुको लागि चाहिँ ध्यानाकर्षण हामी वडा तथा यो जिल्लावासीको तर्फबाट ध्यान तपाईँको टेलिभिजन मार्फत पनि ध्यानाकर्षण गर्न चाहन्छु।
हस् त, thank you. दर्शकबिन, आज हामी विशेष गरेर चाहिँ यो हामी यो नुवाकोटको दरबार पृथ्वीनारायण राजको दरबारमा छौँ। यहाँ चाहिँ चाइनाले बनाउन भनेर एउटा बोर्ड अगाडि लगाइएको छ, तर यो चाहिँ 6-7 वर्षसम्म भएको माथि टिन लगाइएको जुन देख्नु भएको छ। नेपाल सरकारको ध्यान चाहिँ यसमा किन नभएको, के कारणले पुरातात्विक पर्यटक आकर्षणका लागि भए पनि महत्त्वपूर्ण र ऐतिहासिक कुरा झल्काउने कुरालाई चाहिँ खासमा देखाउनु पर्ने हो, बचाउनु पर्ने हो। यसमा चाहिँ नेपाल सरकारको ध्यान किन र के कारणले छैन, यो कुरा चाहिँ अब जनताले नै आफै बुझ्ने जान्ने कुरा हो। विशेष गरेर हामीले यसको बारेमा छोटो यहाँको अवस्था व्यवस्था सम्पूर्णलाई चाहिँ हामीले चाहिँ प्रस्तुत गराइरहेछौँ र अब अरू बाँकी कुरालाई पनि हामीले प्रस्तुत गरेर। दर्शक पनि विदुर नगरपालिका वडा नम्बर 2टामा चाहिँ 2 नम्बरको वडाध्यक्षको चाहिँ दुई ठाउँमा वडाध्यक्ष छन्, दुईवटा वडा कार्यालय छन्। विशेष गरेर तल एउटा छ अनि यहाँ माथि जनताको सेवा सुविधाको लागि चाहिँ उहाँले चाहिँ विशेष गरेर चाहिँ दुई ठाउँमा वडा कार्यालय राख्नुभएको छ। एकजना वडाध्यक्षका दुईवटा वडा कार्यालय छन्। उहाँले जनताको सेवा सुविधालाई चाहिँ मध्यनजरमा राखेर यहाँको सेवा सुविधालाई सजिलो होस् भनेर चाहिँ उहाँले दुई ठाउँमा वडा कार्यालय राख्नुभएको छ र उहाँले जनताको चासो र गुनासोलाई राम्ररी व्यवस्थित गर्नका लागि चाहिँ यो प्रयास गर्नुभएको भन्ने कुरा बताउन चाहन्छु। हस् त, thank you. नमस्ते, म कमल कटुलको तर्फबाट न्युज 19 टेलिभिजनमा तपाईँलाई स्वागत छ। आज विशेष गरेर विदुर नगरपालिका वडा नम्बर 2 बाट दीपक कायस्थजी हुनुहुन्छ। वर्तमान अवस्थामा नुवाकोट हामीले यो नुवाकोटको विशेष गरेर पृथ्वी नारायण शाहको ऐतिहासिक कुरालाई हामीले भर्खरै मात्रामा हामीले त्यहाँको अवस्था व्यवस्था, त्यहाँको पुरातात्विक कुराहरूलाई हिजो गएर चाहिँ यहाँ जो पृथ्वी नारायण शाहले गोर्खालाई छोडेर नुवाकोटमा आएर कसरी चाहिँ यहाँको चाहिँ देशको यो राष्ट्रको इतिहास र संरचना बनाउन उहाँलाई चाहिँ सुरु गर्नुभयो, कसरी अगाडि बढ्नुभयो, त्यो विषयलाई हामीले भर्खरै मात्रामा चाहिँ हामीले त्यहाँ गएर अवलोकन गरेर हेरेर त्यहाँको अवस्था व्यवस्था र दीपक कायस्थज्यूले पनि त्यहाँको अवस्था व्यवस्थालाई परिवर्तन गर्न नेपाल सरकार र चाइनासँगको समन्वयलाई तोडेर नेपाल सरकारले पनि त्यसको व्यवस्था अवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने विशेष धारणा र योजना उहाँले राख्नुभएको छ। त्यसको साथै उहाँले वडाको विकास समृद्धिमा, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, बाटो, रोड, पुल र विशेष गरेर यहाँको सदस्यज्यू, कर्मचारी र सचिवज्यू सहित सम्पूर्ण हामीसँग उपस्थित हुनुहुन्छ र सम्पूर्णले यहाँ गरेको वडा परिवारले जनताका लागि गरेका सेवा सुविधा र विकास समृद्धिका लागि गरेका विशेष योजना हामीले प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 19 टेलिभिजनमा। यहाँको विशेष गरेर विकास समृद्धिका एजेन्डा, यहाँका समृद्धिका, यहाँको विशेष गरेर पुरातात्विक कुराहरूलाई चाहिँ यहाँको झल्काउनु पर्ने, पर्यटक आकर्षणलाई बढाउनु पर्ने विदुर नगरपालिका वडा नम्बर 2 का दीपक कायस्थज्यूले कसरी चाहिँ समृद्धलाई अगाडि बढाउनु भएको छ, के दिन लाग्नु भएको छ, त्यो विषयलाई पनि हामीले जोडेर चाहिँ विदुर नगरपालिका वडा नम्बर 2 बाट दीपक कायस्थसँग विशेष कुराकानी गरेको छौँ। स्वागत छ हजुरलाई।
नमस्कार। सर्वप्रथम त न्युज 99 परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँले विदुर नगरपालिका वार्ड नम्बर 2 को ऐतिहासिक क्षेत्रमा चाहिँ 2 नम्बर वडा अध्यक्षलाई केही कुरा राखिदिनु हुनु भनेर जुन तपाईँहरू आउनु भएको छ त्यसको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने मैले आफ्नो वडामा भएको गतिविधि र आफूले गर्न खोजेको कामको क्रियाकलाप सम्पूर्ण देशवासी लगायत सम्पूर्णले चाहिँ यो न्युज च्यानल हेरिरहनु हुनेले पाउनु हुने भएको हुनाले सर्वप्रथम त म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
विशेष गरेर अहिलेसम्म सामाजिक क्षेत्रमा गरेका आमूल परिवर्तन विकासहरू के छन्, अब के गर्न आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो विदुर नगरपालिका वार्ड नम्बर 2 भनेको एउटा ऐतिहासिक तथा धार्मिक पर्यटकीय क्षेत्र हो। यो चाहिँ 2 नम्बरको विदुरको 2 नुवाकोटबाट नै नुवाकोट जिल्लाको नाम रहेको छ। नुवाकोट भनेको यस्तो ठाउँ हो कि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा चाहिँ नुवाकोटलाई जितिसकेपछि मात्र नेपालको एकीकरण सम्भव छ भनेर पहिलो सुरुमा नुवाकोटलाई पृथ्वीनारायण शाहले जितिसकेपछि नुवाकोटमा साततले दरबार लगायत विभिन्न संरचनाहरू बनाउनु भएको छ। अनि नुवाकोटलाई चाहिँ तपाईँको दोस्रो राजधानीको रूपमा यहाँ चाहिँ राजधानी खडा गरेर तपाईँ काठमाडौँ, किर्तिपुर, भक्तपुर लगायत सम्पूर्ण ठाउँ नुवाकोट विजय गरेपछि सफल भएको हो। यो नुवाकोट त्यही 2 नम्बर वडामा पर्छ र यो चाहिँ पहिला तिब्बत जाने एउटा सीमा नाका पनि थियो। जस्तै जुनसुकै अब अरू सानो राज्यहरूले पनि विकासको क्रममा चाहिँ तिब्बत जाँदाखेरि नुवाकोट भएरै जानुपर्ने भएको हुनाले नुवाकोटलाई आफ्नो कब्जामा लिइसकेपछि नुवाकोटबाट अगाडि हामी चाहिँ यो नेपाललाई एकीकरण गर्न सक्छौँ भनेर परिणाम लाएर यो नुवाकोट एकीकरणपछि नेपालको एकीकरण सम्भव भएको हो। र यो ऐतिहासिक नुवाकोट नेपालको दोस्रो राजधानी भएको हुनाले यसको महत्त्व पनि धेरै छ। तर दुर्भाग्यको कुरा जति यहाँ विकास हुनुपर्ने, जति हुनुपर्ने त्यो चाहिँ जति हामीले सुनेको छ त्यो अनुसार भइरहेको छैन। ऐतिहासिक पुरानो संरचनालाई हामीले संरक्षण, प्रवर्धन र यसलाई चाहिँ पर्यटकीय क्षेत्र घोषित गर्ने मात्र भनेर हाम्रा नेताहरू बोल्नुहुन्छ, कार्यक्रममा बोल्नुहुन्छ, गर्न खोज्नुहुन्छ, तर बजेट छुट्याउने कुरामा म लाग्छ। म यसपालि मात्र वडा अध्यक्ष भएको, म एक वर्ष कार्यकाल भयो, गर्न सकेको छैनौँ, त्यो नै दुर्भाग्य लाग्छ। हामी नयाँ नयाँ कुरामा खोजीमा छौँ। यो पर्यटक क्षेत्र बनाएर हामी चाहिँ यसलाई चाहिँ हामी नुवाकोटको विद्युत नगरपालिकाको समिष्ट विकासमा अगाडि बढाउँछौँ र पर्यटकलाई छिराउँछौँ भन्दाखेरि भएको पुरानो संरक्षणलाई नै हामीले संरक्षण गरेर के भन्छ गर्न सकेको छैन भने त्यो नै हामीले चाहिँ पहिलो प्राथमिकता दिएर गरेपछि मात्र अरूलाई चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो म विशेष गरेर विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा अहिलेसम्म गरेका कामहरू के के छन्, बाटो रोड पुल के के बनाउनु भयो र नयाँ योजना चाहिँ दीपक कायस्थज्यू के के गर्ने योजना तयार पार्नुभएको छ तपाईँले?
अब भौतिक संरचना भनेको हाम्रो अब यो तपाईँले देखिरहनु भएको छ पहाडी लोकमार्गबाट नै हाम्रो यो 2 नम्बर सिमानामा पर्छ। तपाईँले टिकोरेदेखि आउनुभएको, तपाईँ आउँदाखेरि पनि देख्नुभयो टिकोरेबाट गङ्गटी हुने यो चाहिँ पहाडी लोकमार्ग पर्छ। यो पहाडी लोकमार्गमा बाटोहरू बनाउने क्रममा केही विवादले गर्दाखेरि त्यहाँ एउटा तल एउटा बाटो बनिरहेको छैन भने जस्तै अहिले तपाईँको त्रिदेशीय मार्ग हाम्रो यो गल्छी टु तपाईँको हाम्रो गल्छी टु केलुङ जाने बाटो छ, त्यो पनि हाम्रो 2 नम्बर वडामा पर्छ। यसलाई चाहिँ राज्यले जति के भन्छ यो हाम्रो महत्त्वपूर्ण बाटो जुन चाहिँ हाम्रो यो त्रिदेशीय मार्गमा जति जनताहरूलाई क्षतिपूर्ति दिएर के भन्छ यो बाटो बनाउने भन्ने अवधारणा भइकन पनि एउटा दुर्भाग्यपूर्ण निर्णय भएको छ। यो क्षतिपूर्ति बिना चाहिँ के जग्गाको क्षतिपूर्ति मूल्याङ्कन क्षतिपूर्ति नदिने तर घरको मात्र क्षतिपूर्ति दिने भन्ने मूल्याङ्कनले गर्दाखेरि यहाँको चाहिँ जुन यो नयाँ बन्ने यो त्रिदेशीय मार्गको हाइवे महत्त्वपूर्ण हाइवे छ, त्यसमा चाहिँ बन्नलाई अलिक ढिला सृष्टि भएको छ। सम्पूर्ण ठाउँमा बने पनि यहाँ हाम्रो यो 2 नम्बर क्षेत्र जस्तो गङ्गटेदेखि लिएर ढुङ्गेसम्म बन्नलाई अलि असजिलो परिस्थिति भइरहेको छ। यसलाई चाहिँ अब स्थानीय सरकार, वडा तथा नगरको समन्वयमा जनताहरूलाई बुझाएर गर्नुपर्ने हामीले जुन अब अवधारणा सरकारको भए पनि त्यसमा चाहिँ यहाँको जनताहरू पनि उठीबास नहुने र के भन्छ संरचना नै बन्ने हिसाबले हामीले भूमिका खेल्नुपर्छ भन्ने लागिरहेको छ। यसमा त म लागिरहेको छु, यसमा सबैको साथ र सहयोग पनि मैले अपेक्षा गरेको छु। त्यस्तै गरेर हामीले गर्ने भित्री बाटोहरूमा जस्तै बाटोहरू ढलान गर्ने क्रम र जुनसुकै बाटो छ विद्युत नगरपालिका 2 नम्बर वडा खोलेको सर्वप्रथम त्यो बाटोमा चाहिँ हामीले चाहिँ नाली चाहिँ अनिवार्य रूपले बनाउने भनेर पहिलो सुरुमै हामीले के भन्छ प्रत्येक बनेको आफ्नो वडाको बनेको बाटोहरूमा चाहिँ सम्पूर्णमा नाली बनाउने क्रम सुरु गरेको छौँ। जस्तै हामीले बाटो बटारको राजमाटे डाँडा, बाहुन डाँडा, कपास कोरिया, नुवाकोट लगायत ठाउँहरू र अनि जुन बाटोहरू गोरेटो बाटोहरू छ, गोरेटो बाटोमा सिँढी बाटो नभएको अवस्थामा हामीले नुवाकोट लगायत पहाडी क्षेत्रमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ सिँढी बाटो बनाएर चाहिँ अगाडि बढ्ने क्रम अगाडि बढाएका छौँ। त्यसले गर्दाखेरि जुन व्यक्तिहरू हिजो हिँडेर दुर्घटना हुने, हातखुट्टा भाँचिने त्यस्तो अवस्थाबाट उनीहरू जोगिनु भएको छ र जनताहरू त्यो हिसाबले नै खुसी भएको छ। अथवा महत्त्वपूर्ण ठाउँहरूमा सिँढी बाटो लगायत अब गाडी गुड्ने ठाउँमा चाहिँ सिमेन्टको कुलो बनाएर बजेट त वडामा थोरै आएको हुन्छ, तपाईँलाई थाहा छ। योभन्दा अगाडि पहिला हामीलाई 55 लाख रुपियाँ वडाको बजेट आएको थियो भने यसपालि 65 लाख आएको थियो भने यसपालि 55 लाख आउने क्रम छ। र यसलाई हामीले चाहिँ यहाँको हाम्रो क्षेत्र यो 2 नम्बर क्षेत्र अलिकति एरिया पनि ठुलो भएको हुनाले बटार, विद्युत, नुवाकोट, ढुङ्गे, सेरा, बाहुनडाँडा, कपास कोरिया भएको हुनाले धेरै क्षेत्र धेरै, तर बजेट कमको कारणले गर्दाखेरि सोचेको जनताले सोचेको कुराहरूलाई पूर्ण रूपले हामीले दिन नसके पनि महत्त्वपूर्ण चाहिँ कुन हो त्यो ठाउँलाई दिनुपर्छ भनेर महत्त्वपूर्णलाई टार्गेट गरेर हामीले चाहिँ अगाडि बढाउने काम गरिरहेका छौँ।
विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ र कसरी अगाडि बढ्नुभएको छ अध्यक्ष हजुरले?
त्यही कुरा भने मैले जस्तै नगर बजेट हाम्रो यसपालि तपाईँको 1 अरब 13 करोडको बजेट प्रस्ताव भएको थियो। त्यसमा चाहिँ हामीलाई वडालाई चाहिँ जम्मा तपाईँको 55 लाख रुपियाँ वडालाई विनियोजित भएको छ भनेदेखि यो कमीले गर्दाखेरि नगर बजेट पनि तपाईँको निकालिएको छैन। त 55 लाखले चाहिँ अब हामीले यो हाम्रो 2 नम्बर वडामा प्रत्येक ठाउँमा काम गर्नुपर्ने हुन्छ र यसलाई हामीले नगर र वडाको मात्र बजेटले हामीले चाहिँ यो सम्भव धेरै काम गर्नुपर्ने गर्न सक्दैन भनेर हामीले प्रदेश केन्द्र सरकारलाई पनि हामीले मुख ताकेको छौँ। त्यही गरेर हामीले प्रदेश केन्द्रबाट पनि बजेट ल्याउन सफल भएका छौँ। यसपालि लगभग हामीले 2 नम्बर वडामा 2.5 करोड जति प्रदेश र केन्द्रबाट बजेट परेको छ।
विशेष गरेर वर्तमान अवस्था शिक्षामा प्राइभेटभन्दा सरकारले बेसी गर्न के के गर्नुभयो र अब नयाँ योजना के के तयार पार्नु छ अध्यक्षजी?
अब शिक्षा क्षेत्रमा हामीले जति तपाईँको शिक्षा क्षेत्र प्राइभेटली र हामी सरकारीमा जुन छ, सरकारीमा जति विकास हुनुपर्ने प्राइभेटमा भइरहेको अनुसारको नभएको तपाईँलाई यो सब सम्पूर्णलाई जग जाहेरै भएको कुरा हो। जति हामीले गर्नुपर्ने त्यो चाहिँ कमी कमजोरी सबैले महसुस पनि गरेको छ र यसलाई महसुस गरेर अब हामीले सरकारी स्कुललाई पनि प्राइभेट स्कुलले दिएको अनुसारै सबै स्कुललाई चाहिँ इङ्ग्लिस माध्यमबाट अगाडि बढाएर होइन, हामीले सरकारी स्कुलमा प्राइभेट स्कुलमा मात्र होइन, अब सरकारी स्कुलमै सबैले पढ्नुपर्छ भन्ने अवधारणा अनुसार चलेको छौँ। जस्तै हाम्रो 3टा स्कुल पर्छ 2 नम्बर वडामा, एउटा भैरवी उच्च मावि त्यहाँ +2 सम्म छ भने हाम्रो भीमसेन मावि छ त्यहाँ चाहिँ 10 क्लाससम्म छ र अनि अन्नपूर्ण प्रावि भन्ने छ त्यहाँ 5 कक्षासम्म छ। अब हामीले प्रत्येक स्कुलमा चाहिँ इङ्ग्लिस माध्यमबाट पढाएर अब सरकारी स्कुलमै पढ्ने र तपाईँको के भन्छ प्राइभेट स्कुलमा नजाने हिसाब वातावरण कमको लागि इङ्ग्लिस माध्यमबाट पढाउने कोसिस गरेको छौँ। र त्यो साथसाथै स्कुलको पढाइ राम्रो गतिविधि र त्यहाँको गतिविधि निहाल्नको लागि हामीले त्यो दुइटै स्कुलमा हामीले सिसी क्यामेराको व्यवस्था पनि वडाबाट गरिदिइसकेका छौँ। अहिले सिसी क्यामेरा जडित भएर त्यहाँको गतिविधि, त्यहाँ टिचरहरूले कस्तो हिसाबले पढाइरहेको छ, के छ त्यहाँको गतिविधि भन्ने कुरा नि हामी निहाल्न सक्छौँ, हेर्छौँ र हामीले उहाँहरूलाई चाहिँ सजेस्ट गर्छौँ, यो अनुसारले तपाईँहरू चल्नुहोस्, यसरी चाहिँ शिक्षामा चाहिँ यसरी अगाडि बढ्नुहोस् भनेर हामीले सजेस्ट गर्ने हो र सजेस्ट हामी गरेर हुन्छ र हामी जहिले नै निगरानीमा हुन्छौँ र निगरानी दिइरहेको हुन्छ शिक्षालाई अहिलेसम्म।
विशेष गरेर स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अवस्था त्यसलाई व्यवस्थापनमा अहिलेसम्म के के गर्नुभयो र नयाँ योजना के तयार पार्नु छ हजुरले?
हाम्रो अब समष्टिमा भन्नुपर्दा 2 नम्बर वडामा हाम्रो दुईवटा स्वास्थ्य केन्द्र छ, एउटा नुवाकोट स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य केन्द्र भन्ने विदुरमा छ। नुवाकोट स्वास्थ्य केन्द्रमा चाहिँ हामीले यसपालि नै एडिबी प्रोजेक्टसम्म चाहिँ हामीले सहयोग मागेर अहिले नुवाकोट स्वास्थ्य केन्द्रमा चाहिँ नुवाकोट बहुउद्देशीय हस्पिटल बनाउनै सुरु भइसकेको छ। यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यहाँ चाहिँ अब स्वास्थ्य केन्द्र मात्र होइन, त्यहाँ चाहिँ भोलि हस्पिटलकै हामीले सेवा सुविधा दिने गरेर भवन बन्दैछ। त्यो भवन बनिसकेपछि त्यहाँ सायद अब हामीले एउटा डक्टरसहित राखेर त्यो सञ्चालन गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ आपतकालीन अवस्थाको बिरामीहरूलाई चाहिँ सेवा सुविधा दिने, जस्तो के महामारी रोगहरू अनि सरुवा रोगहरूको चाहिँ त्यस्ताहरूलाई चाहिँ निर्मूल गर्नको लागि त्यो हस्पिटल हामीले नुवाकोटमा अहिले नुवाकोटमा बनिरहेको छ। एडिबी प्रोजेक्टबाट 1.1 करोड 90 लाख लागत जतिमा बनिरहेको छ। र हाम्रो स्वास्थ्य केन्द्र भनेको विदुरमा चाहिँ कर्मचारीबाट यहाँ चाहिँ सामान्य उपचारहरू यहाँ गरिन्छ र यसमा सामान्य उपचारबाट ठुलो उपचार गर्नु पर्यो भने हामी यहाँबाट जिल्ला हस्पिटल यहाँ नजिकै छ कोलोनीमा, त्यो चाहिँ हाम्रो 9 नम्बर वडामा पर्छ, जिल्ला अस्पतालमा पठाउने गर्छौँ।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के छन् र नयाँ योजना के के तयार पार्नुपर्छ तपाईँले?
सिपमूलक तालिम हामीले बेरोजगारहरूलाई सिपमूलक तालिम भनेर हाम्रो पिछडिएको जनजाति होइन, अलिकता जनजातिहरू र दलित वर्गहरूको लागि भनेर ठाउँ ठाउँमा हामीले जस्तै सिलाइ बुनाइ अनि तपाईँको के भन्छ कुखुरा पालन, बाख्रा पालन यस्ताहरू हामीले दिइरहेको छौँ। जस्तै हामीले सेरामा एकचोटि अस्ति भर्खरै गऱ्यौँ, त्यहाँ चाहिँ 55जना चाहिँ हामीले 55जना त्यहाँको बेरोजगारहरूलाई के के छ तपाईँहरूको चाहना, त्यो अनुसार चाहिँ गर्नुपर्छ भनेर के छ तपाईँहरूलाई गर्नुपर्छ भनेर सोद्धाखेरि नगरपालिकाको समन्वयमा नगरपालिकाको बजेट लगेर 55जनालाई हामीले सिपमूलक तालिम, सिलाइ बुनाइ, कसैलाई बाख्रा पालन, कसैलाई कुखुरा पालन र आरनको शुद्ध हराएर गएको आरनको शुद्ध दुईवटा व्यवस्था गरेर आरनको तालिम शुद्ध दिएर आरन दिने काम पनि नगरपालिका वडाको पहलमा त्यसरी गरेका छौँ र यसलाई गर्ने क्रममा हामी फेरि पनि सधैँ गरिरहनेछौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई घर टिन छान्नु कतिलाई व्यवस्था गर्नु र अब नयाँ योजना के के तयार पार्नु छ हजुरले?
अहिले अब गरिब दुखीको लागि भनेर हाम्रो जस्तो सुकुम्बासीको लागि भनेर नेपाल सरकारले सुकुम्बासीको नाम कतिजना छ, सुकुम्बासी के छ, वडाको स्थिति के हो भन्ने कुरा चाहिँ माग भएअनुसार हामीले अस्ति हाम्रो वडाबाट 47 जनाको व्यक्तिहरूको चाहिँ नाम सुकुम्बासीबाट हामीले प्रमाणित गरेर पठाएको छौँ। त्यो चाहिँ नगरपालिकामा गएको छ। अब नगरपालिकाले त्यसलाई हेरेर त्यसमा पनि प्रमाणित गरेर जिल्लामा पठाएर जिल्लाबाट चाहिँ त्यो 47 जना सुकुम्बासीलाई चाहिँ आवासको व्यवस्था नेपाल सरकारले गर्छ भन्ने लागेको छ।
जस्तो विद्युत नपुगेको ठाउँमा उज्यालो उज्यालोतर्फमा चाहिँ अब दीपक कायस्थज्यू के के गर्नुभयो र नयाँ योजना के के तयार पार्नुभएको छ?
तपाईँले एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो। विद्युत नगरपालिकाको जुन यो नेपालको नै पहिलो विद्युत भएको त्रिशुली जलविद्युत भएको यो विद्युत नगरपालिका हो।
त्यसको नजिकै हामी 2 नम्बर वडामा पर्छौँ। भइकन पनि अहिलेसम्म पनि कुनै कुनै ठाउँमा विद्युत नपुगिरहेको अवस्थामा हामीले सेरामाथि एउटा दलित बस्ती थियो, त्यहाँ चाहिँ 2-3 घरमा बत्ती नपुगेर म आइसकेपछि उहाँले भन्नुहुन्थ्यो, मैले बाबु यो बिजुलीको पोल हेर्दा हेर्दै जिन्दगी जान्छ कि भन्ने अवस्थामा मैले प्राधिकरणमा गएर समन्वय गरेर तपाईँको सबै ठाउँमा सम्पूर्ण रूपमा बिजुली पुगिसकेको छ, तर यो दलित बस्तीमा चाहिँ बिजुली पुगेन भनेर रिक्वेस्ट गरेपछि उहाँहरूले चाहिँ अस्ति भर्खरै 5वटा पोल राखेर विद्युत दिनुभयो र त्यहाँको त्यो दलित बस्तीका जनताहरू एकदम खुसी हुनुभयो। र अहिले लगभग हाम्रो चाहिँ सम्पूर्ण वडा 2 नम्बर वडाको सम्पूर्ण ठाउँमा चाहिँ बस्ती भएको ठाउँमा विद्युत पुगिसकेको छ। तर एउटा चाहिँ के छ भने बिजुली पुगिसकेको छ, तर पहिलाको बस्ती र अहिलेको बस्तीको फरक गर्दाखेरि हिजो बाटो नभएको ठाउँमा आज बाटो छ, बाटो भएको ठाउँमा चाहिँ बाटो नभएको ठाउँमा बाटो हुँदाखेरि हिजो राखेको पोल र आजको पोलको डिस्टेन्स मिलेको छैन। त्यसलाई मिलाउन चाहिँ अहिले झन्झटिलो अवस्था भइरहेको छ। जस्तै बाटो भएको ठाउँमा पोल सार्नुपर्ने अवस्था छ, बाटो भइसकेपछि बाटो नभएको ठाउँमा पोल छ, त्यसलाई चाहिँ सार्नलाई अहिले प्रक्रिया अहिले पहिला पहिला त यहीँ प्राधिकरणबाट सहिलो सहीकरण तरिकाले हुन्थ्यो भने अहिले यसको फाइल उठाएर केन्द्रमै पुऱ्याएर केन्द्रबाट स्वीकृत गरेर मात्र हुने भन्दाखेरि यो प्रावधानले गर्दाखेरि चाहिँ अलिकति यस्तो अव्यवस्थित बिजुलीको लाइनहरूलाई व्यवस्थित गर्नलाई चाहिँ छिटो छरितो गर्न र गाह्रो हुने अवस्था भइरहेको देख्छु म।
विशेष गरेर वर्तमान अवस्थामा पर्यटक आकर्षण के के छन्, त्यसलाई व्यवस्थापन तपाईँले के के गर्नुभयो खास?
एकदम महत्त्वपूर्ण कुरो सोध्नुभयो हजुरले। पर्यटन अब 2 नम्बर वडा भने मैले अघि हजुरलाई सुरुमै भनिसकेको थिएँ, यो नुवाकोट जिल्लाको नामै नुवाकोट, हाम्रो वडाको नुवाकोट भन्ने ठाउँबाट रहेको छ। र यो नुवाकोट हामी जहाँ पनि जान्छौँ, नेपालीहरू बाहिर जाँदाखेरि नुवाकोटे साततले दरबार हामी के भन्छ गिफ्टसहित मायाको चिन्ह भनेर दिन्छौँ, तर नुवाकोटमा गर्नुपर्ने विकास देखिरहेको छैन। सबभन्दा पहिलो कुरो मैले अघि नै भने तपाईँको विद्युत नगरपालिकाले नुवाकोट दरबार एरियाको पर्यटकीय क्षेत्रलाई पूर्ण रूपले चाहिँ हामीले यसलाई पर्यटकीय क्षेत्र र यसो त्यहाँ आउने जनताहरू आउँदाखेरि त्यहाँ हेर्ने ठाउँ, बस्ने ठाउँ, त्यसलाई चाहिँ हिजोको ऐतिहासिक ठाउँलाई चाहिँ हामीले ढुङ्गा बिछ्याउने काम लगायत त्यहाँबाट त्यो बजार एरियामा चाहिँ गाडी कुर्न नदिएर त्यहाँ मान्छेहरू हिँड्ने वातावरण र त्यहाँ चाहिँ ढुङ्गा बिछ्याउने काम सम्पूर्ण र जुन सिँढीहरू बनेको छ त्यो सिँढीमा नि ढुङ्गा बिछ्याउने काम गरेर अगाडि बढ्न सक्यो भने पर्यटक धेरै बढ्ने सम्भावना छ। जस्तै नुवाकोट छिरिसकेपछि जो पनि नुवाकोट दरबार एकचोटि हेर्न जाउँ चाहिँ भन्छ, तर अहिले मैले अघि नै भने भुइँचालोले गर्दाखेरि तपाईँको छेदविच्छेद भएको नुवाकोट साततले दरबार लगायत त्यहाँको नुवाकोटका पुरातात्विक सम्पदाहरू बनाउनु पर्ने नेपाल सरकारले नै अब चाइना सरकारसँग सम्बन्ध बनाइदिने भन्ने अवस्थामा अहिले तपाईँले गएर देखिहाल्नुभयो, टेकुको अवस्थामा बसिरहेको छ। म तपाईँकै टिभी मार्फत म नेपाल सरकार तथा नेपाल सरकारका प्रमुख पात्रहरूलाई के भन्न चाहन्छु भनेदेखि किन तपाईँहरूले नुवाकोटलाई अपेक्षा गरिरहनु भएको छ? तपाईँहरूले सुन्नुहुन्छ भने हेर्नुहोस् एकचोटि, नुवाकोट दरबारलाई अहिलेसम्म भुइँचालो गरेर 7-7 वर्ष भइसक्यो, टेकुमा मात्र राखिराख्ने हो। तपाईँहरूले चाहिँ यसलाई पहल गर्नलाई चाइना सरकारबाट किन ढिला सृष्टि भइरहेछ, त्यसलाई कसरी चाहिँ समन्वय गरेर चाँडै गर्ने हो त्यो गर्नु पर्यो। यदि त्यो पनि हामीले सक्दैनौँ भनेदेखि किन हामी नगर्ने, नेपालीले नै गर्न सक्दैनौँ, हामीले नेपाल सरकारले नै गर्ने हो कि भनेर सोध्ने कि नसोध्ने भनेर म तपाईँको टिभी मार्फतै तपाईँलाई म अनुरोध गर्न चाहन्छु।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पलाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ र के कारणले किन मनपर्छ नेताजीहरू?
यो राजनीतिक धरातलको राजनीतिक कुरा गर्दाखेरि विचार अनुसारको आफ्नो नेताहरू आफू आफूलाई मनपर्ने हुन्छ होला सायद। तपाईँले अब सोद्धाखेरि मैले अब एउटाको कुरा भन्ला, अर्को भन्दाखेरि अर्कोलाई चाहिँ ठेस पुग्ने कुरा हुन्छ होइन। यो तपाईँको समष्टि रूपमा हेर्दाखेरि जति तपाईँले एउटा हेर्नुहुन्छ, बुझ्ने मान्छेले बुझ्नुहुन्छ, किनभने एउटा ठिङ्गो उभिया मान्छेलाई सबैले ढाल्न खोज्छ भनेदेखि त्यो सही हो कि गलत हो? एउटा सही राष्ट्रिय राजनीति नेपालको के देख्दैछ भनेदेखि एउटाले सही गर्यो, यसलाई चाहिँ अब यसले चाहिँ अब सबै सिद्ध्याउँछ भनेर सब एक मिलेर चाहिँ त्यो मान्छेलाई त्यो सङ्गठनलाई त्यो के भन्छ पार्टीलाई सिद्धाउनु खोज्छ भने कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। हिजो सबैमा हिम्मत छ भने आफू आफै जनता माझ गएर आफूले गरेको गतिविधिले, आफूले गरेको क्रियाकलापले, आफूले गरेको कामले, मूल्याङ्कनले म एक्लै उठे पनि मैले चाहिँ के भन्छ जनताको मत लिन सक्छु भन्ने आधारले जो जान सक्छ त्यो नै के भन्छ नेपालको राजनीतिमा खरो उत्रिने सङ्घ संस्था पार्टी हुन्छ जस्तो लाग्छ। त्यसमा लाग्नुको लागि म तपाईँकै टिभी मार्फत सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु राजनीतिक दलहरूलाई यसबाट बुझ्नु होला तपाईँले।
विशेष गरेर गठबन्धनले कतिको देशलाई समृद्धि र विकास दिन्छ जस्तो लाग्छ?
अब यसबाट देखिहालेको छ गठबन्धन कस्तो किसिमले भएको हो, गठबन्धनले गर्दाखेरि के भइरहेछ, जनतामा किन निराशा फैलिरहेछ हजुरले देखिराख्नु भएको छ। अहिले आर्थिक मन्दीको अवस्थाहरू कसरी बढिरहेको छ, हिजो गठबन्धन नहुँदाखेरि एकमाले सरकार चलाउँदाखेरिको अवस्था, र अहिले गठबन्धनले गर्दाखेरिको अवस्था, किनभने गठबन्धन भन्दा पनि मलाई जहाँसम्म लाग्छ एउटा राजनीतिक दललाई, एउटा पार्टीलाई चाहिँ जनताले बहुमत दिएर अगाडि बढ्यो भने देश समृद्धिको बाटोमा अगाडि लाग्छ जस्तो लाग्छ। अब गर्न त सबैले गर्छु नै भनेर गएको हुन्छ, गर्न खोज्दाखेरि अब ती खिचातानी आफू आफू बिचमै हुन्छ भनेदेखि कसरी विकास हुन्छ? त्यसैलाई म भन्दै म धेरै बोल्न चाहन्न त।
हस् त, आफ्ना जनताले जस्तो तपाईँलाई अमूल्य भोट दिएर जिताउनु उहाँहरूलाई के छ, के भन्नु छ हजुरको विशेष कुरा?
जनताले अमूल्य भोट दिएर जिताउनु भयो, उहाँहरूलाई म मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको लागि म काम गर्न आएको हो, उहाँहरूको सल्लाह सुझाव अनुसारै म काम गर्नेछु। अझ पनि म उहाँहरूले जहिले पनि मैले गरेको कमी कमजोरी के छ भनेदेखि आएर मलाई चाहिँ घचघचाइदिनु भयो भनेदेखि अझै मलाई चाहिँ त्यो हृदयदेखि नै जसले मलाई घचघचाउँछ म उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिँदै त्यो क्रियाकलापलाई अगाडि बढाउनु चाहन गर्छु भन्दै हाम्रो विद्युत नगरपालिका वार्ड नम्बर 2 मा तपाईँ खानेपानीको मुख्य चुनौतीको विषय छ। जस्तै खानेपानीको मुख्य चुनौतीको विषय भनेर तल्लो भेगमा छैन। तल्लो भेग भनेको हाम्रो जुन बजार एरिया विद्युत बटार सेरा बटार विद्युत छ, यो चाहिँ हाम्रो विद्युत खानेपानी उपभोक्ता समितिद्वारा नै यो पानी चाहिँ सञ्चालन भइरहेको छ। एक घर एक धारा भइसकेको छ। हाम्रो लक्ष्य म जितिसकेपछि मैले के लिएको थिएँ भने एक घर एक धारा मार्फतै के भन्छ 2 नम्बर वडालाई अगाडि बढाउँछु भन्ने सोचले म गएको थियो। सबभन्दा महत्त्वपूर्ण भनेको जीवनमा खानेपानी नै महत्त्व हो र मैले वडा अध्यक्ष निर्वाचित भइसकेपछि नुवाकोट सबभन्दा मेन भनेको हाम्रो नुवाकोट चाहिँ अलिकति पहाड क्षेत्रमा अलिक माथि पर्ने भएकोले त्यहाँ मुहानको पनि कमी भएकोले पानीको समस्या अहिले पनि नुवाकोट जस्तो ठाउँमा पानीको समस्या छ भन्दाखेरि त्यहाँ जाने मान्छेले मात्र बुझ्दाखेरि देख्दाखेरि अचम्मित हुन्छ, नत्र बाहिरी मान्छेले त्यो बुझाएन। नुवाकोटमा एकदम पानीको अभाव छ। त्यो पानीको अभावलाई मध्यनजर गर्दै मैले के भनेको थिएँ भने मैले बोलेँ एक घर एक धाराको अवधारणा अगाडि बढ्नुपर्छ र नुवाकोटलाई पानी चाहिँ प्रत्येक घरमा पुर्याउनुपर्छ भन्ने लक्ष्यको साथ म वडा अध्यक्ष भएको हुँ। र मैले वडा अध्यक्ष जितिसकेपछि 1.5 वर्षदेखि अवरुद्ध भएको सिम्ली घानदेखि 9 किलोमिटरदेखि तपाईँको नुवाकोटमा पानी आइरहन्थ्यो। त्यो ठाउँ ठाउँमा पाइप फुट्ने त्यस्तो थियो। त्यो अवस्थामा मान्छेले चुनाव जितिसकेपछि तपाईँको चुनावको लागि भोज भत्यार पिकनिक गर्थे भने मैले चाहिँ भोज भेटार नगरौँ, मैले यो भोज भेटार गर्ने पैसाले बरु नुवाकोट सबभन्दा नुवाकोटमा पानीको समस्या छ, म पानी खुवाउँछु भनेर मैले एक गाडी 1 लाख चान्चुनको पाइप किनेर ल्याएर चाहिँ त्यो अवरुद्ध भएको ठाउँहरूमा पाइप जोडेर चाहिँ 1.5 वर्षदेखि सञ्चालन नभएको पानी चाहिँ सुचारुदेखि नुवाकोटसम्म पानी ल्याउने काम गरेँ। र त्यसको साथसाथै त्यो ठाउँलाई त्यति मात्र भएर भएन, त्यतिले पुग्दैन भनेर नुवाकोटमा चाहिँ पानीको लागि चाहिँ के गर्न सक्छौँ भनेर हामीले एउटा केन्द्रीय खानेपानी विभाग, एउटा प्रदेश खानेपानी विभागबाट चाहिँ हामीले डिपिआर तयार गर्न लागेका छौँ। अहिले डिपिआर अनुसार हामीले अहिले तादी खोलाबाट भए पनि अब त्यो मुहानको पानी जहिले पनि अवरुद्ध हुने, धेरै लामो ठाउँकोबाट आउँदाखेरि जहिले पनि पाइपहरू फुट्ने सम्भावनालाई दूर गर्नुको लागि यहाँ हाम्रो नुवाकोटबाट ठ्याक्कै 2.5 किलोमिटर तल तादी खोला छ, त्यहाँबाट तादी खोलाबाट लिफ्टिङ गरेर नुवाकोटमा पानी तान्ने योजना अनुसार एउटा हामीले डिपिआर पनि प्रदेश सरकारले तयार गरिदिइसकेको छ। त्यो तयार अनुसार यसपालि नुवाकोट खानेपानीको लागि नुवाकोट ऐतिहासिक खानेपानीलाई भनेर 25 लाख गरेको छ भने डिप बोरिङ गरेर माथि नुवाकोटमा पानी तान्ने भनेर प्रदेश सरकारबाट 1 करोड बजेट पार्न सफल भएको छ। यसमा नुवाकोटवासीहरूलाई अब पानीको लागि चाहिँ जुन समिति हिजो पनि नुवाकोटमा जुन सिप्ले घामको पानीको मुहान थियो, त्यो म अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै त्यो धेरै अगाडिदेखि पानी खाएर पनि त्यो मुहान अहिलेसम्म दर्ता नभएको अवस्था थियो। म वडा अध्यक्ष भएर आइसकेपछि हामीले सर्वप्रथम त त्यो मुहानलाई दर्ता गर्नुपर्छ भनेर त्यो मुहान पनि दर्ता गर्न सफल भएको छौँ। हामी यता लिफ्टिङको काम पनि गर्छौँ र त्यो मुहानलाई पनि नछोडाइकन काम गर्छौँ। मुहानको पानीले थोरैलाई पुग्छ भनेदेखि लिफ्टिङको गर्न सक्यो भने प्रत्येक घरमा पुर्याउन सक्छौँ र घरमा पुगेर करेसा बारीमा शुद्ध तरकारी लाउन सक्छ भन्ने अवधारणा अनुसार चलेको छ।
हस्, धन्यवाद, आफ्नो विचारधारा राख्नुभएको छ।
धन्यवाद तपाईँलाई।
हजुरहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने आजसम्म मैले यो 74मा पनि हजुरहरूको माझ आएर मैले यसरी अन्तर्वार्ता दिन पाएको थिइनँ। अब आज हजुरहरू हामी माझ आएर हाम्रो वडामा आएर यत्रो यो पृथ्वीनारायण शाहको धरोहरदेखि लिएर हजुरहरूले सबै बुझ्ने अवसर पनि हजुरहरूलाई मिल्यो र हामीहरूलाई पनि हामीले वडावासीको मा जुन काम गर्ने ऊर्जा दिन यहाँसम्म आइपुग्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. दर्शक फेरि पनि हामीसँग विद्युत नगरपालिका वार्ड नम्बर 2बाट वडा सदस्य हुनुहुन्छ। स्वागत छ न्युज 99। अहिलेसम्म के के विकास भयो र अब के विकास गर्न आवश्यक छ हजुर?
हजुर, अहिलेसम्म विकास भइरहेछ, बाटो भइरहेछ, हामीहरूको खानेपानीको भइरहेछ। अब हामी नयाँ हौँ अहिले, हामी अध्यक्षज्यू हामी सबैजना नयाँ हौँ अहिले चाहिँ।
अब बाटो बनिरहेछ, खानेपानीको अवस्था छ हाम्रो यहाँ, खानेपानी आउन आइरहेछ, अब खेती पनि भइरहेछ, यहाँ आउने फेरि पनि आउँछ पैसा भनेर भइरहेछ, यस्तै यस्तै छ यहाँनिर।
अब के बन्न आवश्यक छ होला?
हाम्रो खानेपानी, बाटो, अब हस्पिटल, यस्तै हाम्रो यस्तैहरू बन्न आउनु छ।
हस् त, धन्यवाद है त। विशेष गरेर हामीसँग वडा सदस्य हामीसँग हुनुहुन्छ। विशेष गरेर हामीले यहाँको विकासको, यहाँको नुवाकोटको अवस्था व्यवस्था बीच भर्खरै मात्रै छोटो कुराकानी पनि गरेका थियौँ होइन। यहाँ चाहिँ पृथ्वीनारायणको दोस्रो यहाँ राजधानीलाई चाहिँ उहाँ बनाउनलाई, अवस्था व्यवस्था सुधार्नलाई उहाँले विशेष महत्त्वाकाङ्क्षी बनाएर विशेष कुराकानी गर्नुभएको थियो र अहिले हामीले चाहिँ उहाँले गरेका विकासका योजना र उपलब्धिको बारेमा छोटो कुराकानी गरेको। स्वागत छ हजुर।
नमस्ते।
अहिलेसम्म के के विकास भयो र अब के विकास गर्न आवश्यक छ हजुर तपाईँको कार्यकालमा?
जस्तो कि अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तै जबसम्म नुवाकोटको विकास, नुवाकोट जिल्ला, नुवाकोट विद्युत नगरपालिकाको विकास हुनको लागि हामीसँग नुवाकोटको चाहिँ ऐतिहासिक धार्मिक पर्यटन स्थल छ, जहाँ सातले मन्दिर छ, भैरवी सातले दरबार छ, भैरवी मन्दिर छ। जबसम्म त्यहाँको विकास हुँदैन तबसम्म यस जिल्लाको विकास हुँदैन। त्यस भएर हामीले चाहिँ हाम्रो चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ यो आह्वान गर्छु कि जब पहिलो सुरुमा चाहिँ नुवाकोट डाँडाको विकास गर्नु पर्यो, त्यसपछि विकास गर्छ। हाम्रो कार्यक्रममा आइसकेपछि हामीले त्यहाँ नभएको चिजहरू जस्तो कि भैरवी मन्दिर जानको लागि एउटा सिँढी बाटो शुद्ध अप्ठ्यारो थियो, धामी धामी हिँड्नको लागि, रथ यात्रा गर्नको लागि हामीले त्यो सिँढी निर्माण गरिसकेका छौँ। पानीको लागि अभाव थियो, हामीले पानीको लागि पनि 1.5 वर्षको अवरुद्ध भएको पानीलाई हामी नियन्त्रण गरेको छौँ। त्यसको लागि पनि हामीले एउटा डिपिआर तयार पारेको छौँ लङ लास्टिङको लागि, जस्तो कि दीर्घकालीन खाने कि अल्पकालीन कि दीर्घकालीन खाने भन्दाखेरि हामीले दीर्घकालीन त्योहरू गर्नेको लागि लामो समयसम्मको लागि चाहिँ हेऱ्यौँ। आदि खोलालाई चाहिँ हामीले चाहिँ वैकल्पिक एउटा हेरेर त्यसको पनि डिपिआर तयार पारेको छौँ। र अहिले क्षणिकको लागि चाहिँ त्यहाँ भएको छेउछाउको मुहानहरूलाई हामीले संरक्षण गरेर हामीले पानी खानिदिइराखेको छौँ नुवाकोटवासीलाई, 2 नम्बरलाई। र मेन भनेको हाम्रो नुवाकोटको लागि भनेको सबभन्दा अभाव भनेको नै पानी हो। हामी त्यसलाई नै हामीले चाहिँ निरन्तरता दिइरहेका छौँ। मेन फोकस नै हामीले त्यसलाई गरिरहेका छौँ।
हस् त, आफ्नो विचारधारा राख्नु धन्यवाद है। दर्शकवृन्द, विशेष गरेर विद्युत नगरपालिका वडा नम्बर 2बाट वडा सचिव हामीसँग हुनुहुन्छ। जनताको सेवा सुविधामा कस्तो प्रभाव हुनुहुन्छ, सेवा सुविधा कस्तो बनाउनुपर्छ, जन्मदर्ता, मृत्यु दर्ता, बसेसराई र अन्यमा कस्ता किसिमको प्रभाव छ, नयाँ सूचनाहरू के छन्, छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई न्युज 99।
धन्यवाद। म
विशेष गरेर अहिलेसम्म जन्मदर्ता, मृत्यु दर्ता, बसेसराई र अन्यमा के कस्ता प्रभाव छन् र कसरी अगाडि त्यसलाई बढाइराख्नुहुन्छ सचिव?
अहिले चाहिँ हाम्रो हेर्नुहुन्छ भने अहिले चाहिँ सबै डिजिटल भइसकेको छ। अहिले जमाना पनि डिजिटल जमाना छ। अनि पहिला चाहिँ अब हस्तलिखित रूपमा चाहिँ अब अभिलेखहरू राख्ने अभिलेख व्यवस्थापन गरिन्थ्यो। अहिले चाहिँ अब एमआइएस सिस्टम भन्ने आएको छ, जस्तो कि यो राष्ट्रिय पञ्जीकरण तथा पञ्जीकरण विभागको। त्यसले गर्दाखेरि चाहिँ घटना दर्ता तथा यो सामाजिक सुरक्षा दर्ताहरू चाहिँ एकदम सहज भएको छ। अनि यो व्यवस्थापन डाटा म्यानेजमेन्ट चाहिँ एकदम सजिलो भएको छ, जसले गर्दाखेरि चाहिँ अब त्यो पुरानो कागजातहरू हराउने, मक्किने, बिग्रिने हुन्थ्यो भने अहिले चाहिँ त्यो डिजिटाइज भइसकेपछि चाहिँ त्यस्तो प्रब्लमहरू छैन, अहिले चाहिँ सहज भएको छ।
अब जनताको सेवा सुविधा कस्तो प्रभाव भइरहेको छ, तपाईँका सम्पूर्ण टिम कर्मचारी सहितको कसरी गर्नुभएको छ हजुरले?
हालसम्मलाई हेर्दाखेरि त हाम्रो सेवाग्राही तथा वडावासीहरू त हाम्रो सेवाबाट सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ अहिलेसम्म त। हाललाई हेर्दाखेरि त्यस्तो समस्याहरू त आइपरेको छैन। अब एउटा समस्या चाहिँ के भन्दाखेरि अब हाम्रो यो वडाको विभाजन चाहिँ अलि राम्रोसँग भएको छैन भन्दाखेरि कस्तो भन्दाखेरि वडा कार्यालय चाहिँ 3 दिन तल 3 दिन चाहिँ माथि नुवाकोटमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हल्का अब समस्याहरू चाहिँ आइपर्न सक्छन्। अब इमर्जेन्सी डकुमेन्टहरू बनाउनु पर्दाखेरि त्यस्तो सिचुएसनमा चाहिँ हल्का गाह्रो नै हुन्छ, नत्र सेवा प्रवाह त एकदम राम्रो छ, सहजै छ।
हस् त, धन्यवाद आफ्नो विचारधारा। विशेष गरेर आज हामीले विशेष गरेर नुवाकोट यो पृथ्वीनारायण गोर्खाको हामीले अवलोकन गरेर विशेष गरेर नुवाकोटको दोस्रो नेपाल निर्माणको क्रममा गरेका कार्यक्रमका यहाँ वडाध्यक्ष सदस्य र सम्पूर्ण टिमले हामीले त्यहाँ गएर त्यहाँको अवस्था व्यवस्था र यहाँका सम्पूर्ण वडाध्यक्षले आफ्नो गरेका काम योजनाहरू, वडा सचिवज्यूले यहाँका जनता सेवा सुविधामा गरेका कामहरू, प्रत्येक वडा सदस्यज्यूले यहाँको समृद्धि विकासमा पुर्याएको टेवाहरू र सम्पूर्ण कर्मचारी वर्ग सम्पूर्णले आफ्ना विकासका योजना र सम्पूर्ण टिमले आफ्नो विकासका धारणाहरू, अवधारणाहरू, सेवा सुविधा सहित राखिदिनु भएकोमा न्युज 19 टेलिभिजनको तर्फबाट र म कमल कटलको तर्फबाट आउँदै गरेको बडा दसैँ, दीपावली, छठ र लोसारसहित विभिन्न आउँदै गरेका महत्त्वपूर्ण चाडहरूको तर्फबाट सम्पूर्ण वडाध्यक्ष सदस्य र सम्पूर्ण टिमलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस् त, धन्यवाद। Thank you very much आफ्नो विचारधारा राखिदिनु भएकोमा।